नमस्ते दर्शकवृन्द, नेपाल प्लस युट्युब च्यानलले आज चिसो मौसममा बढी देखिने हृदयघातको खतरा कस्ता कस्ता व्यक्तिहरूलाई बढी देखिन्छ र यस्तो अवस्थामा कसरी जोगिने भन्ने जानकारीमूलक भिडियो लिएर आएका छौँ। यो जानकारीमूलक भिडियो सामग्रीलाई अन्तिम समयसम्म हेर्नुहोला। हेरिसकेपछि मनन गर्नुहोला, मन परेमा सेयर पनि गर्नुहोला। तपाईले गरेको सेयर सायद कुनै सम्बन्धित व्यक्ति कहाँ पुगेर उहाँले स्वास्थ्य लाभ गर्न पनि सक्नुहुनेछ। हामी तपाईहरूलाई आगामी दिनमा पनि यस्तै किसिमको जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ। त्यसका लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्नुभयो भने हामीले दिने जानकारीहरू नियमित रूपमा तपाईले नछुटाई पाउनु समेत हुनेछ। त्रिवी शिक्षण अस्पतालमा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर बिकाश डलीका अनुसार चिसो मौसममा हृदयघात हुने सम्भावना र जोखिम अरू मौसमको तुलनामा निकै बढी हुने गर्छ। जाडोयाममा वातावरण र तापक्रम चिसो हुने हुनाले मुटुका बिरामीहरूमा चाँडै नै हाइपोथर्मियाको सम्भावना बढी देखिने गर्छ। हाइपोथर्मिया एक किसिमको शारीरिक अवस्था हो जुन समयमा शरीरको तापक्रम सामान्य भन्दा अझ तल झर्छ, अर्थात् 95 डिग्री भन्दा कम हुनु हो, जसको कारण आफ्नो शरीरले चाहिने ऊर्जा पर्याप्त मात्रामा उत्पादन गर्न नै सक्दैन। त्यसैले यस्तो अवस्थामा हृदयघातको सम्भावना बढेर जाने गर्छ। वैज्ञानिकहरूका अनुसार 2 डिग्री बाह्य तापक्रम झर्दा लगभग 200 भन्दा बढी मान्छेलाई हृदयघात हुने सम्भावना हुन्छ। अमेरिकन रेजिस्ट्री अफ मायोकार्डियल इन्फार्क्सनले गरेको अध्ययनले गर्मी मौसममा भन्दा जाडो मौसममा 53% भन्दा बढी व्यक्तिहरूलाई हृदयघात हुने जोखिम देखाएको छ। हाइपोथर्मियाका लक्षणमा शरीर काम्ने, अनिन्द्रा हुने, हिँडडुल गर्दा शरीरको सन्तुलन नमिल्ने, अर्धबेहोस जस्तो अस्पष्ट चेतना भएको हुने, मानसिक असन्तुलन हुने आदि देखा पर्ने गरेको छ। हृदयघातका लक्षणमा छातीमा भारीपन भएको देखिन्छ, केही कुराले थिचेको वा निमोठे जस्तो हुन्छ, शरीरबाट चिटचिट पसिना आउँछ, शरीर चिसो हुन्छ, श्वास प्रश्वास गर्न गाह्रो भएको महसुस हुन्छ वा कसै कसैलाई छिटो छिटो श्वास प्रश्वास समेत हुन्छ। यस्तो बेलामा वाकवाकी लाग्ने, पेट दुख्ने, चक्कर वा रिङ्गटा लाग्ने अथवा बेहोस समेत हुन्छन्। हृदयघातको लक्षणमा कसै कसैलाई कहिलेकाहीँ ग्यास्ट्राइटिस जस्तो पेट पोल्ने, जलन हुने वा दुख्ने समेत हुन्छ। कसै कसैको छातीका मांसपेशी तन्किए जस्तो आभास हुन्छ। साथै बङ्गारा, कुम, पिठ्यौँ, हात र औँलाहरूमा पनि दुखाइको अनुभव हुने गर्छ। यस्ता किसिमका दुखाइको प्रकृति केही मिनेटदेखि घन्टौंसम्म र केही हदसम्म तलमाथि हुन पनि सक्छ। यी सबैजसो लक्षण मधुमेहका बिरामीहरूले अरूको दाँजोमा कम अनुभूति गर्छन् वा चाल्नै पाउँदैनन्, जसले गर्दा यी वर्गका बिरामीहरूलाई हृदयघात हुने अझ बढी जोखिम रहेको हुन्छ। अति चिसो मौसममा धमनीहरू खुम्चिन्छन्, जसले गर्दा मुटुमा पर्याप्त मात्रामा अक्सिजन तथा रक्त प्रवाहको कमी हुन जान्छ। शरीरको तापक्रम सन्तुलन राख्न मुटुले अझ बढी काम गर्न आवश्यक हुन्छ। सञ्चित भन्दा बढी अक्सिजन र पोषक तत्त्वहरू ऊर्जाका रूपमा खर्च हुन्छन्। यही मौकामा खुम्चिएका धमनीहरू रगत वा बोसोका चोइटाद्वारा साँघुरिएको हुन्छ। यस्तो अवस्थामा धमनीले पर्याप्त मात्रामा मुटुमा अक्सिजन तथा पोषक तत्त्वहरू पुर्याउनमा अवरोध गर्दा नै हृदयघात हुन्छ। जाडो मौसममा उज्यालोपन पनि धेरै कम हुन्छ, जसले गर्दा शरीरमा हुने हर्मोन तथा यसका चक्रको सन्तुलनमा बढी गडबडी हुन्छ। महत्त्वपूर्ण हर्मोन कोर्टिसोलको असन्तुलनका कारण हृदयघातको खतरा र सम्भावना बढ्छ। नेपाली समाजमा मङ्सिरदेखि विवाह, व्रतबन्ध लगायत विभिन्न धार्मिक कार्यले गर्दा भोज भतेरको संख्या पनि बढिरहेको हुन्छ। यस्तो अवसरमा तपाई हाम्रो खानपिनमा बढी चिल्लो, नुनिलो, मासु, रक्सी, चुरोटको सेवन मात्रा पनि बढिरहेको हुन्छ।
जसले गर्दा हृदयघातको थप सम्भावना बढाउँछ। यही कारणले गर्दा नै बिहानी पख धेरैजसो व्यक्तिहरूलाई हृदयघात र मस्तिष्कघात हुने गरेको छ। जाडो वा चिसो मौसममा रुगाखोकी बढी लाग्ने पनि गर्छ। रुगाखोकीको संक्रमणले रक्तनलीमा भएको बोसो तथा रगतका चोक्टाको सन्तुलनलाई तलमाथि गर्ने गर्छ। यसले रक्तनलीहरू साँगुरो बनाउने वा बन्द गराइदिन्छ, जसको कारण हृदयघातको जोखिम बढ्छ। बेलायतमा गरिएको एक अनुसन्धानले रुघा विरुद्धको खोप लगाएका व्यक्तिहरूमा हृदयघात हुने सम्भावना 20% कमी आएको देखिएको थियो। यसबाट के प्रमाणित भएको छ भने जो बिरामी उच्च रक्तचाप, मधुमेह वा 60 वर्ष नागेका तथा हृदयघात हुने जोखिम वर्गमा पर्छन्, तिनीहरूले रुगाखोकीको विरुद्धको खोप लिन नितान्त जरुरी रहेको छ। चिसो मौसममा अनावश्यक तनाव र अत्याधिक व्यायामले पनि हृदयघातको सम्भावना बढाउने काम गर्छ। हामीले के बुझ्नु र सिक्नु जरुरी छ भने अनावश्यक तनाव, जटिल कामहरू तथा चाहिने भन्दा बढी व्यायाम र कसरतबाट टाढै रहनु हृदयघातबाट बच्ने मुख्य उपाय पनि हो। अब कुरा गरौँ यी माथिका समस्याहरूबाट कसरी जोगिने भनेर। डाक्टर बिकाश डलीका अनुसार हृदयघातबाट बच्न आफ्नो शरीरको स्वास्थ्य अवस्था र आफूलाई कुन कुन किसिमको रोग लागेको छ भनेर सधैँ सचेत भएर बस्नुका साथै नियमित स्वास्थ्य परीक्षण गरिरहनुपर्छ। जाडो महिना वा चिसो मौसममा दैनिक रूपमा गरिने व्यायामको समय तालिकालाई कम गर्दै लैजानुपर्छ। शरीरमा धेरै नै चिसो लाग्ने गर्छ भने सकभर कोठाभित्र नै व्यायाम वा योग गर्नु राम्रो हुन्छ। नियमित व्यायाम गर्नु स्वास्थ्यका लागि फाइदाजनक छ, तर व्यायामले शरीरलाई धेरै फुर्ती दिन्छ भनेर आफ्नो शरीरले धान्ने क्षमताभन्दा बढी व्यायाम गर्नु आफ्नै स्वास्थ्यका लागि त्यो हानिकारक हुन्छ भन्ने कुरा थाहा पाइराख्नुपर्छ। आफूले खाने गरेको खानेकुराहरूमा कुन खानेकुरा आफ्नो शरीरका लागि फाइदाजनक छ कि छैन भन्ने कुरालाई आफैले ध्यान पुर्याउनु पर्छ। चिसो मौसममा धेरैलाई खानेकुरा बढी नै रुच्ने गर्छ। रुचेको छ भनेर धेरै खानेकुरा खाँदा त्यसले शरीरको तौल बढाउन सक्छ, त्यसतर्फ पनि सधैँ सचेत हुनुपर्छ। समय समयमा शरीरको जाँच गरेर ब्लड प्रेसरलाई नियन्त्रणमा राख्नुपर्छ। चिसो मौसममा अझ बढी विशेष ख्याल राख्नुपर्छ। माछा मासुको सेवन गर्दै हुनुहुन्छ भने सकभर बोसो नभएको माछा मासु खाने गर्नुहोस्। खानेकुरामा नुन कम होस्। यो बाहेक फलफुल, गेडागुडी, हरियो साग सब्जी, जौ, गहुँ जस्ता खानेकुरालाई आफ्नो खानपिनमा नियमित जसो समावेश गर्नुहोस्। हाम्रोमा आयोजना हुने विवाह लगायत अन्य पार्टीहरूमा चाहिने भन्दा बढी चिल्लो नुनिलो हुने हुँदा खानपिनमा सधैँ सावधानी अपनाउनु पर्छ। साथै रक्सी चुरोटबाट टाढै रहनु सबैभन्दा ठूलो बुद्धिमानी हुन्छ, किनकि तपाईले आफ्नो शरीरलाई आफैले माया गर्नुपर्छ, अरू कसैले गर्दैन। तपाईलाई डाक्टर बिकाश डलीसँग कुराकानीमा आधारित भएर तयार पारेको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यो भिडियो जानकारीमूलक मात्र हो। तपाईको शरीरको समस्या अनुसार समाधान फरक फरक हुन पनि सक्छ। यसका लागि चिकित्सकसँग भेटेरै परामर्श र परीक्षण गराउनुहोस् भन्ने हाम्रो सुझाव रहेको छ। हवस् त, तपाईको दिन र शरीर सधैँ सुखी रहोस्। आगामी भिडियोमा अर्को जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छौँ। आजलाई नमस्कार। तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।